चाहिँ काखलाई जिताउने चुनाव चाहिँ के हुन्छ र यो देशमा, बरु हुनु उयो खालि चाहिँ वामपन्थी हारे भन्ने पार्ने अनि दुनियाँको अगाडि भन्नेसम्मको कुरा पनि हामी गर्थ्यौँ र तालमेल गर्ने हो त्यसैभरि गर्ने हो भन्ने नै हुन्थ्यो त्यति बेला। तर अब यतापट्टि आइसकेपछि भएन। किन भएन, बडो गम्भीर चाहिँ यो प्रश्न छ। दुईटा कारणले भएन भन्ने नै हामीलाई लाग्छ। एउटा त एमाले चाहिँ को केन्द्रीय समितिको बैठक बस्दा अर्को एउटा लबी जो छ त्यो हाबी भयो त्यहाँ, जुन वामपन्थी तालमेलको कम्प्लिटली विरोधी जो छ त्यो हाबी भयो त्यहाँ, मेजोरिटी त्यसको हुन गयो केन्द्रीय समिति उनीहरूको। त्यो अर्को लबीले के ठान्यो भने टोटल हामी एमाले यसै जित्छ भने किन चाहिँ बेकार तालमेल गर्नु पर्यो भन्ने त्यो भित्र एउटा अहङ्कार, ठुलो मनोगतवादी चाहिँ अहङ्कार थियो, दम्ब, त्यो कारणले त्यसले त्यसरी सोच्यो एउटा पक्ष। दोस्रो त्यसले किन सोच्यो त भन्दाखेरि चाहिँ विदेशीहरूसँग त्यसको सम्बन्ध छ, त्यो पक्ष भनेको विदेशी दलाल पनि हो र एकदम सिधा अझ भन्ने हो भने त्यो भारतीय दलाल हो। त्यो चाहिँ केपी ओली पक्ष भनेर जसलाई भनिन्छ सिधै भारतीय दलाल हो र भारतीय राजावादी हो। फेरि सूर्यबहादुर थापा भन्ने बुझ्नुहुन्छ, लेफ्टतिरको सूर्यबहादुर थापा कुरा भने थापालाई भारतले नै गर्छ तर राजावादी पनि हो भने वामपन्थीतिरको सूर्यबहादुर थापाको भूमिकामा छ केपी ओली, उसको त्यहाँ हाबी भइदियो। अनि विदेशीहरूले चाहिँ यतापट्टि तालमेल वामपन्थीहरूतिर नहोस् अथवा माओवादीतिर नहोस् भन्ने सबैको चाहना, वासिङटन पनि दिल्ली पनि उताबाट पनि प्रभावित भयो, यतापट्टि चाहिँ उनीहरू पनि त्यो नचाहने भइहाल्यो र अर्को अहङ्कार, यो दुईटा कारणले गर्दाखेरि माधव नेपाल भेसिलेट गर्यो। अब माधव पुरै विरोधी चाहिँ थिएनन् इन्डिभिजुअल्ली, पर्सनल्ली भन्ने हो भने ऊ चाहिँ तालमेल अलिकति गरेर जान पाए हुन्थ्यो भने, तर उसले कहिले पनि लिडरसिप एसर्ट गर्न उनले सक्दैन पार्टीभित्र। उनले उही तालमेल मिलाउने मात्रै हुन्छ, उनले आफैभित्र तालमेल मिलाउँछु भन्दा यतापट्टि तालमेल घुस्क्यो कुरा भन्नु त भएको चाहिँ सक्कली कुरा त्यो हो। अब सम्भावना पुरैकै पुरै सिद्धियो भन्ने अझै देखिँदैन। हिजो मात्रै चाहिँ माधवले धनगढीबाट पटक पटक मलाई फोन गरेर छन्, मेसेज पठाएर छन्। म चाहिँ कार्यक्रममा व्यस्त भएर दिनभरि हेर्न पाइनँ, पछि बेलुकातिर हेर्दाखेरि त त्यहाँ धेरै चिज रहेछ। अनि मैले फोन गरेँ, म त युनिलेटरल्ली यहाँबाट डिक्लेयर गरिदिउँ कि जस्तो लाग्छ, तालमेल नगरी त नहुने भयो भने हिजोबाट उनको चाहिँ अब जे जे पर्छ पर्छ तालमेल, किनभने अब सायद अर्को पनि हारे जस्तो लाग्छ, किनभने अरू पनि थाके, नत्र त जितिने भएन। पहिला त उनीहरूले ह्याकुलाले मिच्याएको थिए माओवादी पनि, अरू के हो र, अरू केही छैन हामी मात्रै हो भन्ने जस्तो अहङ्कारले पनि काम गरेको थियो। अब यो एक महिनाको चुनावी अभियानपछि सबैले चाहिँ रियलाइज के गरेर देख्यो भने हार्ने भइयो भन्ने रियलाइज गरेर।